आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर र आजको पञ्चाङ्ग खण्डसहित हामीले जानकारी गराउनेछौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने यस्तै धार्मिक जानकारी, विभिन्न व्रत पूजाका नियमहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफलहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 21 गते आइतबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई महिनाको 5 तारिक, पञ्चमी तिथि बिहान 10 बजेर 9 मिनटसम्म, त्यसपछि षष्ठी तिथि लाग्नेछ। त्यसैगरी बारमा आइतबार, आज बारको देवता रहेका छन् भगवान सूर्य भगवान। शतभिषा नक्षत्र दिउँसो 12 बजेर 42 मिनटसम्म, त्यसपछि पूर्व भाद्रपदा लाग्नेछ। आयुष्मान योग दिउँसो 3 बजेर 9 मिनटसम्म, त्यसपछि सौभाग्य योग लाग्नेछ। तैतिलकरण बिहान 10 बजेर 9 मिनटसम्म, त्यसपछि ग्रहकरण बेलुका 7 बजेर 50 मिनटसम्म, त्यसपछि वाणिज्यकरण लाग्नेछ। सूर्यको गोचर मिथुन राशिमा रहेको छ। देवगुरु अर्थात् बृहस्पतिको गोचर कर्कट राशिमा रहेको छ। चन्द्रमाको गोचर चाहिँ कुम्भ राशिमा अहोरात्र रहनेछ र विशेष गरी हामीले दैनिक राशिफलमा चन्द्रमाको गोचरलाई आधार मान्ने गरेका छौँ। आधार मान्नुपर्दछ ज्योतिषशास्त्र अनुसार। तसर्थ हामीले चन्द्रमाको गोचरको आधारमा राशिफल तयार गर्दाखेरि कुन कुन राशि भएका व्यक्तिहरूलाई आज कस्तो कस्तो भाग्य रहेको छ त सम्पूर्ण कुराहरूलाई चर्चा गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि, आज कुम्भ राशिमा रहेका चन्द्रमाको प्रभावले तपाईको सोचमा नयाँपन आउनेछ। रोकिएका धेरै कामलाई नयाँ योजनाका साथ अघि बढाउने अवसर प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा अध्ययन गरिरहेका विद्यार्थीहरूले कठिन विषय पनि बुझ्ने क्षमता बढ्नेछ। प्रतियोगी परीक्षा, लोकसेवा, बैङ्क तथा प्राविधिक अध्ययनमा लागेकाले राम्रो तयारी गर्न सके अपेक्षित सफलता नजिक पुग्न सक्नेछन्। शिक्षक वा वरिष्ठ व्यक्तिबाट उपयोगी सुझाव प्राप्त हुनेछ। स्वास्थ्यतर्फ सामान्य रूपमा राम्रो दिन रहे पनि अनियमित भोजन, निद्राको कमी तथा अत्यधिक मानसिक तनावले टाउको दुख्ने वा थकान महसुस हुन सक्छ। पर्याप्त पानी पिउनुहोस् र आराममा ध्यान दिनु राम्रो हुनेछ। प्रेम जीवनमा पुराना गलतफहमी हट्दै जानेछ भने सम्बन्ध अझ प्रगाढ बन्ने सम्भावना रहेको छ। प्रेम प्रस्ताव राख्न चाहनेका लागि दिन सकारात्मक देखिन्छ। वैवाहिक जीवनमा दाम्पत्यबीच सहयोग, विश्वास र आत्मीयता बढ्नेछ। जीवनसाथीसँग भविष्यका योजनाबारे गम्भीर छलफल हुन सक्छ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुने सम्भावना पनि रहेको छ। पढाइ, प्रतियोगिता वा सृजनात्मक क्षेत्रमा उनीहरूको प्रगति देख्दा गर्व महसुस हुनेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर खुल्ने सङ्केत देखिन्छ। व्यापारमा ग्राहकको विश्वास बढ्नेछ भने जागिरले जिम्मेवारी सफलतापूर्वक पुरा गर्नेछ। विदेश अध्ययन वा रोजगारीको प्रयासमा आवश्यक कागजात सम्बन्धी काम अघि बढ्नेछ। भ्रमणको योजना बन्न सक्छ। घरजग्गा सम्बन्धी निर्णय सोचविचार गरेर लिनु उचित हुनेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनुहोस्। विशेष गरी लामो दूरीको यात्रामा ख्याल गर्नुहोस्। शेयर बजारमा छोटो अवधिको लोभभन्दा दीर्घकालीन सोच लाभदायक हुनेछ। आर्थिक कारोबारमा आम्दानी सन्तोषजनक रहे पनि अनावश्यक खर्च नियन्त्रण गर्नुपर्ने देखिन्छ। सामाजिक तथा पारिवारिक जीवनमा सम्मान बढ्नेछ। आफन्तसँगको सम्बन्ध अझ सुदृढ बन्नेछ र परिवारमा सकारात्मक वातावरण कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व दिशा रहेको छ। वृष राशि, आजको दिन धैर्य र विवेकका साथ अघि बढ्नुपर्ने देखिन्छ। शिक्षा क्षेत्रमा निरन्तर अभ्यास गर्ने विद्यार्थीले राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। त्यसैगरी अनुसन्धान, लेखन, व्यवस्थापन तथा प्राविधिक अध्ययनमा प्रगति हुनेछ। अध्ययनमा एकाग्रता बढ्ने भएकाले अधुरा काम पुरा गर्न सकिनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर पेट, घाँटी वा मौसम परिवर्तनका कारण सामान्य समस्या देखिन सक्छ। खानपानमा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। प्रेम जीवनमा आपसी विश्वास बलियो बन्नेछ। टाढा रहेका प्रेमी प्रेमिकाबीच पनि राम्रो संवाद हुने सम्भावना देखिन्छ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सुझाव उपयोगी सिद्ध हुनेछ र घर परिवारमा मेलमिलाप बढ्नेछ। सन्तानको प्रगति तथा व्यवहारले खुसी मिल्नेछ। उनीहरूको प्रतिभा विकासका लागि समय दिन सक्नुहुनेछ। व्यवसायमा नयाँ योजना सफल बन्ने सम्भावना छ। व्यापार विस्तारको सोच बने पनि हतारमा ठुलो लगानी नगर्नु राम्रो हुनेछ। जागिरमा वरिष्ठ अधिकारीबाट प्रशंसा प्राप्त हुन सक्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिले जिम्मेवारी बढ्न सक्ने सङ्केत छ। विदेशसँग सम्बन्धित काममा सकारात्मक समाचार आउने सम्भावना छ। भ्रमण लाभदायक रहनेछ भने खर्च पनि बढ्न सक्ने सम्भावना रहेको छ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायक हुन्छ। आर्थिक कारोबारमा रोकिएको रकम प्राप्त हुने सम्भावना छ।
सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ। आफन्तसँगको सम्बन्ध पनि सुदृढ बन्दै जानेछ। त्यसैगरी जागिरमा वरिष्ठ अधिकारीबाट प्रशंसा प्राप्त हुनेछ। सरकारी सेवामा कार्यरत व्यक्तिले जिम्मेवारी बढ्न सक्ने सम्भावना छ। घर जग्गा किनबेचको विषयमा पारिवारिक सल्लाह लिएर निर्णय गर्नु उचित हुनेछ भने सवारी साधन मर्मत वा आवश्यक खर्च आउन सक्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा रहेको छ। मिथुन राशि, आज तपाईँका लागि उत्साह र प्रगतिदायी दिन रहने सङ्केत छ। शिक्षा क्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछ। उच्च शिक्षा, भाषा, सञ्चार, सूचना प्रविधि तथा व्यवस्थापन अध्ययनमा विशेष सफलता मिल्ने सम्भावना पनि रहेको छ। विद्यार्थीले मेहनत अनुसार राम्रो उपलब्धि प्राप्त गर्नेछन्। स्वास्थ्यमा ऊर्जा राम्रो रहनेछ। पुरानो थकान हट्दै जानेछ भने शरीरमा स्फूर्ति बढ्नेछ। नियमित व्यायाम र सन्तुलित भोजनले थप लाभ दिनेछ। प्रेम जीवनमा रमाइलो वातावरण रहनेछ। सम्बन्धमा मिठास बढ्नेछ। अविवाहितका लागि नयाँ सम्बन्धको सम्भावना पनि देखिन्छ। वैवाहिक जीवनमा आपसी समझदारी बलियो हुनेछ र परिवारसँग समय बिताउने अवसर प्राप्त हुनेछ। सन्तानको शिक्षा तथा भविष्यप्रति गरिएको प्रयास सफल बन्दै जानेछ। उनीहरूको उपलब्धिले मन प्रसन्न हुनेछ। पेशा तथा व्यवसायमा नयाँ सम्झौता, नयाँ ग्राहक वा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। सरकारी जागिरको तयारी गर्नेहरूलाई शुभ सङ्केत देखिन्छ। जागिरले पदोन्नति वा प्रशंसाको सम्भावना पनि देख्न सक्छन् र त्यसैगरी विदेश यात्रा वा अध्ययनको प्रयासमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। आवश्यक प्रक्रिया अगाडि बढ्नेछ। छोटो दूरीको भ्रमण यात्रा हुनेछ। त्यसैगरी घर जग्गा सम्बन्धी योजना बिस्तारै सफल हुने योग छ। सवारी साधन आदि खरिद गर्ने सोच बनेमा आवश्यक अनुसन्धानपछि मात्र निर्णय लिनु उचित हुनेछ। शेयर बजारमा संयमित लगानी लाभदायक हुन सक्छ। आर्थिक कारोबारमा आम्दानी बढ्ने सम्भावना छ भने व्यापारिक लेनदेन सहज हुनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा तपाईँको बोली र व्यवहारले सबैको मन जित्नेछ। परिवारका सदस्यहरूबीच सहयोग र सद्भाव बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ आकाशे निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। कर्कट राशि, आज चन्द्रमाको गोचर अष्टम भावको प्रभावमा रहेकाले हरेक काममा धैर्य र सावधानी आवश्यक देखिन्छ। शिक्षा क्षेत्रमा निरन्तर मेहनत गर्ने विद्यार्थीले अपेक्षित उपलब्धि प्राप्त गर्न सक्नेछन्, तर अल्छीपन वा एकाग्रताको कमी देखिए पनि अवसर गुम्न सक्ने सम्भावना देखिन्छ। उच्च शिक्षा, अनुसन्धान तथा प्राविधिक विषय अध्ययन गर्नेहरूका लागि अनुभवबाट सिक्ने दिन रहनेछ। स्वास्थ्यमा सामान्य सावधानी अपनाउनु आवश्यक रहेको छ। पेट, रक्तचाप, थकान वा निद्राको कमीले केही असर गर्न सक्छ। समयमै भोजन, पर्याप्त आराम र पानीको सेवन लाभदायक हुनेछ। प्रेम जीवनमा भावनात्मक विषयलाई लिएर सानो मतभेद हुन सक्ने भएकाले ख्याल गर्नुपर्नेछ। एकअर्काको भावना बुझ्न सके दिन सुखद रहनेछ। सन्तान पक्षमा अध्ययन, प्रतियोगिता वा सृजनात्मक कार्यमा राम्रो सङ्केत देखिन्छ। उनीहरूको प्रगतिले मन प्रसन्न हुनेछ। पेशा तथा व्यवसायमा सोच विचार गरेर निर्णय लिनुपर्नेछ। नयाँ साझेदारी गर्दा सबै बुझेर मात्र अगाडि बढ्दा राम्रो हुनेछ। त्यसैगरी सरकारी सेवामा कार्यरत व्यक्तिले प्रशंसा प्राप्त गर्ने सम्भावना बलियो छ। विदेश अध्ययन वा रोजगारीको प्रयासमा केही ढिलाइ भए पनि आशा नछोड्नुहोला। भ्रमण आवश्यक परे मात्र गर्नु राम्रो हुनेछ। घर जग्गा सम्बन्धी कागजी काममा सावधानी अपनाउनुहोस्। सवारी साधन प्रयोग गर्दा पनि सावधानी अपनाउनुहोस्। छिटो निर्णय लिने बानीलाई कम गर्नुहोस्। विदेश अध्ययनको रोजगारीको सम्भावना पनि बलियो छ र सामाजिक तथा पारिवारिक पक्षमा आफन्तको साथ प्राप्त हुनेछ। परिवारका ज्येष्ठ सदस्यहरूको सल्लाह उपयोगी बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ। सिंह राशि, आज सम्बन्ध, साझेदारी र सहकार्यको दृष्टिले राम्रो दिन रहनेछ। शिक्षा क्षेत्रमा नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ भने विद्यार्थीले शिक्षकको मार्गदर्शन कठिन विषय पनि सहज रूपमा बुझ्न सक्नेछन्। प्रतियोगी परीक्षाको तयारी गर्नेहरूका लागि समय फलदायी रहनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पुरानो समस्या कम हुँदै जानेछ भने आफ्नो प्रस्तुति पनि दिन सक्नुहुनेछ। अविवाहितका लागि नयाँ सम्बन्धको सम्भावना पनि देखिन्छ। स्वास्थ्य पनि राम्रो ठिकठिकै रहनेछ, मध्यम। नियमित व्यायाम र सन्तुलित खानपानले थप ऊर्जा प्रदान गर्नेछ। वैवाहिक जीवनमा जीवनसाथीसँगको साथ र सहयोग उल्लेखनीय रहनेछ। सन्तानको अध्ययन तथा व्यवहारमा सकारात्मक परिवर्तन देखिनेछ। उनीहरूको सफलताले परिवारमा खुसी थपिनेछ। व्यापारमा ग्राहकको सङ्ख्या बढ्न सक्छ। नयाँ योजना सफल हुने सम्भावना छ। जागिरमा वरिष्ठ अधिकारीको विश्वास जित्न सक्नुहुनेछ। सरकारी जागिरको तयारी गर्नेहरूले निरन्तर अभ्यासलाई प्राथमिकता दिनुपर्नेछ। विदेशसँग सम्बन्धित काममा शुभ समाचार प्राप्त हुन सक्छ। भ्रमणबाट नयाँ अवसर र अनुभव पनि प्राप्त हुनेछ।
घरजग्गा तथा निर्माण सम्बन्धी काम अघि बढ्नेछ। सवारी साधन खरिद वा मर्मतको योजना बन्न सक्छ। शेयर बजारमा सोच विचार गरेर गरिएको लगानी सन्तोषजनक परिणाम प्राप्त हुन सक्छ। आर्थिक कारोबारमा आम्दानी बढ्ने सम्भावना छ। सामाजिक तथा पारिवारिक जीवनमा प्रतिष्ठा बढ्नेछ। नयाँ मानिससँग चिनजान बढ्नेछ र परिवारमा मेलमिलापको वातावरण कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ सुनौलो पहेँलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। कन्या राशि, आजको दिन परिश्रमको उचित प्रभावकारी देखिनेछ, प्रतिफल देखिनेछ। शिक्षा क्षेत्रमा अनुशासित रूपमा अध्ययन गर्ने विद्यार्थीले राम्रो उपलब्धि हासिल गर्नेछन्। अनुसन्धान, लेखन, चिकित्सा, लेखा तथा प्रशासनसँग सम्बन्धित अध्ययनमा विशेष प्रगति हुनेछ। स्वास्थ्यमा सामान्य सुधार रहनेछ। पुराना समस्या कम हुँदै जानेछन्। खानपानमा नियमितता अपनाउनु लाभदायक हुनेछ। प्रेम जीवनमा सन्तुलित व्यवहार आवश्यक रहेको छ भने अनावश्यक कुरामा विवाद नगरी विश्वास कायम राख्दा सम्बन्ध अझ मजबुत बन्नेछ, मधुर बन्नेछ। वैवाहिक जीवनमा दाम्पत्य सम्बन्धमा आत्मीयता र सहयोग बढ्नेछ। सन्तान पक्षबाट राम्रो समाचार प्राप्त हुनेछ। उनीहरूको मेहनतले परिवारको गौरव बढ्ने सम्भावना छ। पेशा तथा व्यवसायमा नयाँ जिम्मेवारी आउन सक्छ। व्यापारमा विस्तारको योजना बन्नेछ। जागिरमा तपाईँको कार्यक्षमताको प्रशंसा हुनेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले महत्त्वपूर्ण जिम्मेवारी पाउन सक्छन्। विदेश यात्रा वा अध्ययनको योजना अगाडि बढ्न सक्छ। आवश्यक कागजात मिलाउने कार्यमा सफलता मिल्ने सङ्केत पनि रहेको छ। छोटो दूरीको भ्रमण लाभदायक हुनेछ। घर जग्गा सम्बन्धी विषयमा पारिवारिक सहयोग प्राप्त हुनेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा धैर्यका साथ गरिएको लगानी निर्णयले लाभदायक बनाउन सक्छ। आर्थिक कारोबारमा रोकिएको रकम प्राप्त हुने सम्भावना पनि छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ बैजनी, शुभ दिशा पूर्व दिशा रहेको छ। तुला राशि, आजको दिन सृजनात्मक क्षमता, आत्मविश्वास र नयाँ अवसरको दृष्टिले उत्साहजनक रहनेछ। कुम्भ राशिमा रहेका चन्द्रमाको प्रभावले शिक्षा क्षेत्रमा उल्लेखनीय प्रगति हुने सङ्केत छ। विद्यालय तथा कलेजका विद्यार्थीले अध्ययनमा राम्रो एकाग्रता कायम गर्न सक्नेछन्। प्रतियोगी परीक्षा, लोकसेवा, बैंकिङ, व्यवस्थापन तथा सूचना प्रविधि क्षेत्रमा तयारी गरिरहनुभएकाहरूले मेहनत अनुसार सकारात्मक परिणामको आधार तयार गर्न सक्नेछन्। नयाँ सिप सिक्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्य सामान्यतया सन्तोषजनक रहनेछ। शरीरमा ऊर्जा बढ्नेछ, तर अत्यधिक कामको चापले थकान महसुस हुन सक्छ। पर्याप्त आराम र सन्तुलित भोजन र पानीको सेवनले स्वास्थ्य राम्रो राख्नेछ। प्रेम जीवनमा खुसी र आत्मीयता बढ्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ विश्वासिलो बन्नेछ। अविवाहितका लागि भने नयाँ सम्बन्धको सङ्केत देखिन्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुनेछ। परिवारसँग धार्मिक वा सामाजिक कार्यक्षमतामा सहभागिता हुनेछ। सन्तान पक्षमा अध्ययन, खेलकुद र व्यावसायिक रूपमा राम्रो हुनेछ भने त्यसैगरी उनीहरूको प्रगतिले गर्व महसुस हुनेछ। पेशा तथा व्यवसायमा नयाँ योजना सफल बन्ने सम्भावना पनि छ। विदेश अध्ययन वा रोजगारीको प्रयासमा सकारात्मक सम्भावना देखिन्छ। सरकारी जागिरमा पदोन्नति वा जिम्मेवारी बढ्ने सम्भावना रहेको छ। घर जग्गा सम्बन्धी कार्यालयमा पनि सहयोग प्राप्त हुनेछ। सवारी साधन खरिद वा मर्मतको योजना बन्न सक्छ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायक वा बन्न सक्छ। आर्थिक कारोबारमा आम्दानी राम्रो रहनेछ, तर बचत बढाउन सकिनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ। आफन्तसँग सम्बन्ध सुदृढ बन्नेछ। चिनजान भविष्यमा उपयोगी बन्ने सङ्केत पनि छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ क्रिम, शुभ दिशा उत्तर दिशा रहेको छ। वृश्चिक राशि, आज घर परिवार, जिम्मेवारी र धैर्यको परीक्षा हुने दिन भए पनि अन्ततः सफलता प्राप्त हुने सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा निरन्तर अभ्यास गर्ने विद्यार्थीले अपेक्षित उपलब्धि हासिल गर्नेछन्। अनुसन्धान, विज्ञान, चिकित्सा तथा प्राविधिक अध्ययनमा विशेष लाभ हुनेछ। स्वास्थ्यमा सामान्य सावधानी आवश्यक छ भने मौसम परिवर्तनका कारण रुगाखोकी वा थकान हुन सक्ने भएकाले आराममा पनि ध्यान दिनु राम्रो हुनेछ। प्रेम जीवनमा भावनात्मक कुरालाई लिएर सानो मतभेद हुन सक्ने भएकाले संयमित व्यवहार गर्नु उचित हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीको भावना बुझेर अगाडि बढ्दा सम्बन्ध अझ मजबुत बन्नेछ। त्यसैगरी सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। उनीहरूको पढाइ तथा प्रतियोगितामा सफलता मिल्न सक्छ। पेशा तथा व्यवसायमा जिम्मेवारी बढ्नेछ, तर मेहनतको उचित प्रतिफल पनि प्राप्त हुनेछ। व्यापारमा पुराना ग्राहकबाट लाभ मिल्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिको प्रतिष्ठा बढ्ने सम्भावना पनि छ। विदेश यात्रा वा अध्ययनका प्रयासमा केही प्रक्रिया अघि बढ्नेछ भने भ्रमण गर्दा समय र खर्चको उचित व्यवस्थापन गर्नु राम्रो हुनेछ।
घरजग्गा सम्बन्धी काममा परिवारको सल्लाह लिएर निर्णय गर्नु उपयुक्त हुनेछ। सवारी साधन प्रयोग गर्दा विशेष सावधानी अपनाउनु आवश्यक छ। शेयर बजारमा धैर्यपूर्वक निर्णय लिनु राम्रो हुनेछ। आर्थिक कारोबारमा रोकिएको रकम प्राप्त हुने सम्भावना पनि छ। अनावश्यक खर्च घटाउन सके आर्थिक अवस्था अझ बलियो बन्नेछ। सामाजिक तथा पारिवारिक जीवनमा आफन्तको साथ र सहयोग प्राप्त हुने सम्भावना पनि छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ गाढा रातो, शुभ दिशा उत्तर दिशा रहेको छ। धनु राशि, आजको दिन उत्साह, योजना र प्रगतिका दृष्टिले शुभ रहनेछ। शिक्षा क्षेत्रमा विद्यार्थीले राम्रो उपलब्धि हासिल गर्ने सम्भावना पनि छ। उच्च शिक्षा, भाषा, धार्मिक अध्ययन तथा प्रतियोगी परीक्षाको तयारी गर्नेहरूका लागि समय अनुकूल रहनेछ। नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ। स्वास्थ्यमा स्फूर्ति बढ्नेछ। पुरानो थकान कम हुँदै जानेछ। नियमित व्यायाम र सन्तुलित खानपानले थप लाभ दिनेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ। प्रेम प्रस्ताव राख्न चाहनेका लागि पनि दिन सकारात्मक देखिन्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग भविष्यका योजनाबारे छलफल हुन सक्छ र आपसी विश्वास अझ बलियो बन्नेछ। सन्तान पक्षमा राम्रो प्रगति हुनेछ भने उनीहरूको उपलब्धिले परिवारमा खुसीको वातावरण सिर्जना गर्नेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। व्यापार विस्तारको सम्भावना पनि देखिन्छ। जागिरमा नयाँ जिम्मेवारी आउन सक्छ, जसलाई सफलतापूर्वक पुरा गर्न सक्नुहुनेछ। सरकारी जागिरको तयारी गर्नेहरूका लागि मेहनतको प्रतिफल मिल्ने आधार तयार हुनेछ। विदेश अध्ययन वा रोजगारीको प्रयासमा शुभ सङ्केत प्राप्त हुनेछ। भ्रमणमा नयाँ अनुभव र लाभ मिल्ने सम्भावना छ। घरजग्गा सम्बन्धी योजना अगाडि बढ्नेछ। सवारी साधनसँग सम्बन्धित कार्य सफल हुनेछ। शेयर बजारमा सोच विचारसँग गरिएको लगानी लाभदायक बन्नेछ। आर्थिक कारोबारमा आम्दानी बढ्नेछ र भविष्यका लागि बचत गर्ने अवसर पनि प्राप्त हुनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा तपाईँको बोली र व्यवहारको प्रशंसा प्राप्त हुनेछ। नयाँ सम्बन्धहरू भविष्यमा लाभदायक बन्ने सङ्केत छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुन्तला, शुभ दिशा पश्चिम दिशा रहेको छ। मकर राशि, आज चन्द्रमाको गोचर अनुसार दिनभरि कुम्भ राशिमा रहेका चन्द्रमाको प्रभावले आर्थिक तथा व्यावहारिक विषयहरूमा विशेष ध्यान दिनुपर्ने सङ्केत गरेको छ। शिक्षा क्षेत्रमा अध्ययनलाई व्यवस्थित रूपमा अगाडि बढाउँदा राम्रो उपलब्धि मिल्नेछ। प्रतिस्पर्धात्मक परीक्षा र नयाँ विषय सिक्न खोज्नेहरूका लागि धैर्य राखेर अगाडि बढे राम्रो हुनेछ। त्यसैगरी सफलता पनि अगाडि बढ्न सक्छ। स्वास्थ्यमा पुराना समस्या दोहोरिन सक्ने भएकाले खानपान र आराममा लापरवाही नगर्नु राम्रो हुनेछ। प्रेम जीवनमा विश्वास र समझदारीले सम्बन्धलाई अझ बलियो बनाउनेछ। वैवाहिक जीवनमा जीवनसाथीसँगको साथ र सहयोग प्राप्त हुनेछ। सन्तान पक्षबाट राम्रो समाचार सुन्न पाइनेछ भने पेशा तथा व्यवसायमा नयाँ योजना बनाउने अवसर प्राप्त हुनेछ। सरकारी जागिरतर्फ तयारी गर्नेहरूले निरन्तर प्रयास जारी राखे शुभ सङ्केत देखिन्छ। विदेश यात्रा वा विदेशसँग सम्बन्धित कार्यमा केही कागजी प्रक्रिया अगाडि बढ्न सक्छ। भ्रमणको अवसर निरन्तर आउन सक्छ, तर खर्चको योजना बनाएर मात्र अगाडि बढ्नु उचित हुनेछ। घर जग्गा सम्बन्धी निर्णय गर्दा हतार नगर्नु राम्रो हुनेछ। सवारी साधन चलाउँदा नियमको पूर्ण पालना गर्नुहोस्। शेयर बजारमा दीर्घकालीन सोच राखेर लगानी गर्नु हितकर हुनेछ। आर्थिक कारोबारमा आम्दानीसँगै खर्च पनि बढ्न सक्ने भएकाले बजेट सन्तुलनमा राख्नु राम्रो हुनेछ। सामाजिक तथा पारिवारिक पक्षमा जीवनमा आफन्तसँगको सम्बन्ध अझ प्रगाढ हुनेछ र परिवारमा सकारात्मक वातावरण कायम रहनेछ। समाजमा हजुरको प्रतिष्ठा बढ्नेछ। हजुरलाई मान सम्मान गर्ने मान्छेहरू प्रशस्त रूपमा फेला पर्नेछन्। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ बैजनी, शुभ दिशा उत्तर दिशा रहेको छ। कुम्भ राशि, आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास र कार्यक्षमता बढ्ने दिन रहेको छ। शिक्षा क्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछ भने अध्ययनमा रुचि बढ्नेछ तथा अधुरा काम पुरा गर्ने अवसर मिल्नेछ। विद्यार्थीले गुरुजनको सुझावलाई व्यवहारमा राम्रोसँग उतार्न सके सफलता प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक रूपमा पनि उत्साह बढ्नेछ। प्रेम जीवनमा सम्बन्ध अझ आत्मीयता बढ्नेछ। अविवाहितहरूका लागि नयाँ सम्बन्धको सद्भाव देखिन्छ। वैवाहिक जीवनमा पारिवारिक समझदारी बढ्नेछ। सन्तान पक्षबाट खुसीको समाचार आउन सक्छ। पेशा तथा व्यवसायमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। व्यापार ग्राहकको विश्वास बढ्नेछ। सरकारी जागिरतर्फ प्रयासरत व्यक्तिहरूका लागि सकारात्मक सङ्केत देखिन्छ। विदेश यात्रा वा वैदेशिक अध्ययनको प्रक्रिया अगाडि बढ्ने सम्भावना पनि छ। छोटो दूरीको भ्रमण फलदायी बन्नेछ। घर जग्गा सम्बन्धी काममा राम्रो प्रगति हुनेछ भने सवारी साधन मर्मत तथा नयाँ सवारी साधन किन्ने सोच बन्न सक्छ। शेयर बजारमा अनुभवी व्यक्तिको सल्लाह लिएर मात्र निर्णय लिनु उचित हुनेछ। आर्थिक कारोबारमा रोकिएको रकम प्राप्त हुने सम्भावना देखिन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ फिरोजी, शुभ दिशा पूर्व दिशा रहेको छ। मीन राशि, आजको दिन आत्मविश्लेषण र योजनालाई व्यवस्थित बनाउने दिन रहेको छ। शिक्षा क्षेत्रमा अध्ययनमा ध्यान केन्द्रित गर्न सकिए राम्रो उपलब्धि प्राप्त हुनेछ। अनुसन्धान, लेखन तथा सृजनात्मक कार्य गर्नेहरूका लागि दिन उपयोगी रहनेछ। स्वास्थ्यमा थकान वा निद्राको कमी अनुभव हुन सक्छ, त्यसैले आरामलाई प्राथमिकता दिनुहोस्। प्रेम जीवनमा अनावश्यक शङ्का नगरी खुलेर संवाद गर्दा सम्बन्ध अझ बलियो हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीको भावना सम्मान गर्दा पारिवारिक सुख बढ्नेछ। सन्तानको भविष्य सम्बन्धी योजना बनाउन अनुकूल समय देखिन्छ भने पेशा तथा व्यवसायमा धैर्य र अनुशासनले राम्रो परिणाम दिनेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले प्रशंसा प्राप्त गर्न सक्नेछन्। विदेश यात्रा वा विदेशमा रहेका आफन्तसँग सम्बन्धित शुभ समाचार आउन सक्छ। धार्मिक वा आध्यात्मिक भ्रमणको सम्भावना पनि देखिन्छ। घर जग्गा सम्बन्धी विषयमा अनुभवी व्यक्तिको सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। सवारी साधन सावधानीपूर्वक चलाउनुहोस्। शेयर बजारमा भावनामा बहिएर लगानी गर्नु उचित हुँदैन। आर्थिक कारोबारमा बचततर्फ ध्यान दिनुपर्ने समय रहेको छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ। परिवारसँग बिताएको समय सुखद रहनेछ र पुराना सम्बन्ध अझ बलियो बन्नेछन्। मित्रहरूको सहयोग पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ गुलाबी, शुभ दिशा ईशान अर्थात् पूर्व र उत्तर दिशा रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि यहाँहरूले हाम्रो भिडियोलाई देश विदेश तथा संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने पनि हजुरको लागि आजको दिन शुभ फलदायी रहोस्। नबनेका यदि सत्कर्महरू रहेका छन् भने बनुन्। यदि हजुरलाई कुनै पनि जिज्ञासा लाग्छ भने वाट्सएप हाम्रो नम्बर रहेको छ। वाट्सएपमा 9741656462, 9741656462मा म्यासेज गरेर हजुरले कुराकानी प्रश्नहरू सोध्न सक्नुहुनेछ भन्दै र जाँदा जाँदै अन्तिममा चाहिँ हजुरले च्यानललाई सब्सक्राइब फलो गर्नुभएको छैन भने फलो गरेर जोडिन सक्नुहुनेछ, सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हवस् त नमस्कार। नारायण सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।